समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमनसँगै अब गणतन्त्र दिवस मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू, सम्माननीय सभामुख कृष्ण बहादुर महराज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। यसैगरी माननीय उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, गणतन्त्र दिवस मूल समारोह समितिका सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, नेपाल सरकारका निजामती, जङ्गी, प्रहरी तथा संस्थान समितिका कर्मचारीहरू, पत्रकारहरू, प्राध्यापक, शिक्षक, विद्यार्थी, खेलाडी, मजदुर, किसान, महिला, युवक, सामाजिक सङ्घ संस्थासँग आबद्ध पदाधिकारीहरू एवं नागरिक समाज र उद्योग व्यवसायीका साथै सर्वसाधारण महानुभावहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ सबैमा राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब नेपाली सेनाको 058 अगस्टा हेलिकप्टरबाट गणतन्त्र दिवस 2076 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।
दर्शकवृन्द, यतिखेर हामी सैनिक मञ्च टुँडिखेलमा छौँ। आज नेपालमा ऐतिहासिक गणतन्त्र स्थापना भएको 11 वर्ष पुरा भएर 12 वर्षमा प्रवेश गरेको छ। यो अवसरमा गणतन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको यो गणतन्त्र दिवसको 12औं गणतन्त्र दिवसको अवसरमा यहाँनिर विशेष कार्यक्रमको आयोजना गरिएको छ। केही समय अगाडि नेपालका राष्ट्रपति, सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भइसक्नु भएको छ, उहाँ आइसक्नु भएको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली, सँगसँगै नेपाल सरकारको उच्चपदस्थ व्यक्तिहरूको पनि जुन तरिकाको उपस्थिति भइसकेको छ, हामी दृश्यमा देख्न सक्छौँ। यो जसरी यो गणतन्त्र दिवसको अवसरमा यो हेलिकप्टरबाट पुष्पवृष्टि भइरहेको छ।
ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि भइरहेको हेलिकप्टरको नेतृत्व पाइलट सहायक रथी धनेन्द्र विक्रम शाहले गर्दै हुनुहुन्छ।
गणतन्त्र दिवसको अवसरमा यहाँनिर हामी दृश्यमा देख्न सक्छौँ, हेलिकप्टरबाट आकाशबाट गणतन्त्र दिवस 2076 लेखिएको ब्यानरसँगै पुष्पवृष्टि भइरहेको छ नेपाली सेनाको हेलिकप्टरबाट।
साथमा पाइलट प्रमुख सेनानी सुभाष थापा हुनुहुन्छ।
जुन तरिकाको गणतन्त्र दिवसको अवसरमा यसरी आकाशबाट पुष्पवृष्टि गरिँदैछ।
अब मैदानबाट रङ्गी चङ्गी बेलुनका झुन्डहरूको बीचमा गणतन्त्र दिवस अङ्कित ब्यानरको उडान हुनेछ।
जसरी गणतन्त्र दिवसको जुन अवसरमा केही समय पछाडि रङ्गीचङ्गी बेलुन झुन्डाइएका बीचमा गणतन्त्र अङ्कित जुन ब्यानरसँगै पुष्पवृष्टि गरिएको हामीले देख्न सकेका छौँ भने केही समय पछाडि बेलुन र शान्तिको प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ।
अब मुलुकमा शान्तिको कामना गर्दै शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ।
त्यस पछाडि ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धाञ्जली अर्पण गर्दै मृत आत्माको चिरशान्तिको लागि एक मिनट मौन धारण गर्ने औपचारिक कार्यक्रम रहेको छ। त्यस पछाडि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउटबाट मार्च पास्ट गर्ने कार्यक्रम रहेको छ।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यस पछाडि विभिन्न जात जातिको वेशभूषा र संस्कृति झल्किने सांस्कृतिक झलक प्रदर्शन गर्ने औपचारिक कार्यक्रम रहेको छ। त्यस पछाडि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका तथा काठमाडौँ उपत्यकाका अन्य नगरवासीहरूबाट पनि झाँकी प्रदर्शन हुने कार्यक्रम रहेको छ।
सुरु।
त्यस पछाडि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा ब्यान्ड लगायतका रोचक कार्यक्रमहरू प्रस्तुत हुने कार्यक्रम रहेको छ।